नमस्ते। आजको भिडियोमा राष्ट्र बैंकले इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ एउटा नयाँ सर्कुलर जारी गरेको छ। जो व्यक्तिगत 25 करोडको क्याप थियो त्यो क्याप हटेको छ हैन। अब यो क्याप हट्ने बित्तिकै सेयर मार्केट कस्तो हुन सक्छ त हैन? अब यो घट्दाखेरि यसका फाइदाहरू के के छन्, बेफाइदाहरू के के छन् हैन? आगामी सेयर बजारहरू बढ्नमा चाहिँ के किसिमको टेवा पुग्न सक्छ, यी यावत विषयमा आजको भिडियोमा तपाईलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला, किनकि भिडियोलाई लाइक गरिदिनु भयो भने मेरो पनि भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको इन्फर्मेटिभ भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। नेपाल राष्ट्र बैंकको सर्कुलरलाई हेरौँ हैन। यहाँ सर्कुलरमा के लेखिएको छ भने नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग भनेपछि वाणिज्य बैंकहरू भए हैन, अनि विकास बैंक र यो चाहिँ फाइनान्स कम्पनीहरूको लागि हो, स्पेसली लघुवित्त कम्पनीहरूको लागि चाहिँ होइन है। यो स्पेसल हुने तीनवटा सेक्टरका कम्पनीहरूको लागि मात्रै हो हैन। अब कमर्सियल बैंक, डेभलपमेन्ट बैंक र फाइनान्स कम्पनीहरूको लागि। अब यस बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ जारी गरेको एकीकृत निर्देशन 2081 मा संलग्न तालिका बमोजिम संशोधन गरियो हैन, परिमार्जन गरियो र थप गरिएको हुँदा सोही बमोजिम चाहिँ गराउन हुन नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 ले चाहिँ दिएको अधिकार प्रयोग गरी यो निर्देशन जारी गरिएको भनेर चाहिँ यहाँ नेपाल राष्ट्र बैंकले एउटा सर्कुलर जारी गरेको छ है। अब यो नयाँ कुराहरू एउटा संशोधन भएको छ है। यो कुराहरू संशोधन भएको के छ भने यहाँ विद्यमान व्यवस्थामा मार्जिन प्रकृतिको सेयर धितो कर्जाको एकल ग्राहक कर्जाको सीमा भन्छ, एकजना व्यक्तिको लागि मात्रै हो यो सीमा भनेको चाहिँ। जुन यहाँ के भनेको कुनै पनि एक वा सबै इजाजत प्राप्त संस्थाहरूबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल ग्राहक कर्जा सीमा भनेको कुल 25 करोड चाहिँ कायम गरिएको भनेको थियो हैन। यहाँ कस्तो भने एकजना व्यक्तिले चाहिँ जुन चाहिँ यो सेयरलाई धितो राखेर कर्जा लिने सिस्टम थियो त्यो चाहिँ कति भने 25 करोड भन्दा माथि चाहिँ नाग्नु भएन भन्न खोजेको हो यहाँ है। त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भने 4-12 को थियो नि त हैन। 4-12 क्याप हटेर 25 करोडको चाहिँ यहाँ के भयो त बाँकी रह्यो हैन। अब 4-12 भने कस्तो हो भने जस्तो चाहिँ टोटल 12 करोडसम्म लिन मिल्ने हो खासमा हैन। अब जस्तै 4 करोड भनेको चाहिँ 4 करोड भनेको तपाईँले चाहिँ एउटा बैंकबाट लिनु पर्यो हैन। अनि 12 करोड भनेको नेपालभरिका अन्य बैंकहरूबाट चाहिँ 12 करोडसम्म मात्र लिन मिल्ने भन्न खोजेको हो है। यो सबै लगाएर त्यो हो, त्यो हटेर यो 25 करोडको चाहिँ जुन सीमा राखेको छ त्यसलाई पनि हटाइएको छ यहाँ है। तर चाहिँ धितोपत्र बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताका लागि मात्र यस्तो नियम सीमा चाहिँ लागू हुने छैन। जो इन्स्टिट्युसनल इन्भेस्टरहरू हुन्छन् हैन, जो संस्थागत लगानीकर्ताहरू हुन्छन्, जो चाहिँ सेयर मार्केटमै लगानी गर्न स्थापना भएका संस्थाहरू छन्, उनीहरूलाई चाहिँ यो सीमा चाहिँ लागू हुने छैन है। उनीहरूले चाहिँ मजाले निर्धक्कसँग कारोबार गर्न चाहिँ मिल्यो हैन। तर व्यक्तिगत भनेको चाहिँ 25 करोड, एकजना व्यक्तिले 25 करोडभन्दा धेरै चाहिँ कर्जा लिन चाहिँ पाइएन। अब यस्तो कर्जा प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह वा नवीकरण गर्दा उक्त सीमा ननागेको यकिन गरेर मात्र कर्जा प्रवाह अर्थात् नवीकरण गर्नुपर्नेछ है। तोकिएको सीमा नागी कर्जा प्रवाह वा नवीकरण गरेमा बैंक तथा वित्तीय संस्थाले उक्त कर्जामा 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ भने यो चाहिँ बैंक तथा वित्तीय संस्थाले दिँदाखेरि चाहिँ यी सबै कुराहरू चाहिँ यकिन गरेर यो सीमा नागेको छ कि छैन त्यो कुराहरू हेरेर मात्रै कर्जा प्रवाह गर्नु भन्ने यहाँ जुन व्यवस्था छ अहिले हैन। अब अहिले संशोधनमा के छ भने यो सबै हटाइदियो। अब तपाईँले 100, 200, 300 जति करोडको तपाईँले लिए पनि भयो कर्जा लिने सम्बन्धमा है। तर चाहिँ यो के भने संस्थागत लगानीकर्ताको लागि चाहिँ परेन है। उसले चाहिँ पहिला जति गरे पनि पहिला हुन्थ्यो, तर व्यक्तिगत कर्जा लिँदाखेरि चाहिँ 25 करोडको सीमा थियो भने त्यो चाहिँ पूर्ण रूपमा हटाइएको भन्ने छ यहाँ। अब यो कुराले सेयर बजारमा के किसिमको फाइदा भयो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब जस्तो तपाईँले चाहिँ अब यो नियम हटेसँगै जो चाहिँ 25 करोड भन्दा धेरै लोन लिनेहरू, लोन लिएर सेयर बजारमा लगानी गर्नेहरू धेरै छन् नि लगानीकर्ताहरू होइन। सेयर बजारसँग विश्लेषक धेरै आउँछन् त्यहाँ होइन, जो निर्मल प्रधान जस्ता तिनीहरू 200-300 करोड पनि लोन लिएर लगानी गर्ने मान्छेहरू छन् होइन। अब त्यस्ता धेरै पनि नहोलान् होइन, 12-15 जना होलान्। अब तिनीहरूले चाहिँ 1 अर्बभन्दा धेरै अर्थात् 2 अर्ब 3 अर्ब जति तिनीहरूले ऋण लियो होइन। त्यस्तो अवस्थामा चाहिँ सेयर बजार हेर्ने भने त अहिले त यो बटम लाइनमा पुगिसकेको छ, हरेक कम्पनीहरू सस्तो मूल्यमा पाइरहेछन् होइन। अब यो बेलामा यिनीहरूले लोन लिएर, किनकि बैंकमा पनि ब्याज दर त एकदम सस्तो छ होइन, पहिला जस्तो महँगो पनि छैन बजार। अब बैंक तथा वित्तीय संस्थाहरूमा ब्याज दर पनि एकदमै सस्तो छ। अहिले चाहिँ सेयर बजार पनि बटम लाइनमा पुगिसकेको छ, यो सस्तोमा सेयर पाइरहेको छ भने यो बेलामा लोन लिएर तिनीहरूले चाहिँ यो बटममा पुगेको बेलामा सेयर किन्न सक्छन् होइन, राम्रो राम्रो कम्पनी सेयर किन्छन् होइन यो बेलामा। अब यो बेला किन्यो भने चाहिँ बजारमा चाहिँ डिमान्ड क्रिएट हुन्छ, डिमान्ड क्रिएट भइसके पछाडि सेयर मार्केट भने बढ्ने कुरा नै हो होइन, मजाले बढ्न सक्छ होइन। आज पनि हामीले हेर्छौँ भने यो हरेक कम्पनीको सेयर चाहिँ यहाँ यसरी बढेको देख्न सक्छौँ। यो पोजिटिभ न्युज आउने बित्तिकै अहिले मैले यो भिडियो रेकर्ड गर्ने बेलासम्म चाहिँ अब यहाँ हरेक कम्पनीहरूको चाहिँ मार्केट यसरी बढेको छ, हरेक कम्पनीहरू आज चाहिँ यसरी बढेका छन् होइन। तपाईँले यहाँ यसरी मजाले हेर्न पनि सक्नुहुन्छ। मैले यो भिडियो बनाउने बेलासम्म मात्रै हो है, पछि चाहिँ घट्न पनि सक्ला, आफ्नो ठाउँमा रह्यो होइन। आज चाहिँ राष्ट्र बैङ्कले जारी गरेको सर्कुलर मार्फत चाहिँ राष्ट्र बैङ्कले सेयर कर्जामा चाहिँ कायम गरेको 25 करोडको जुन 25 करोड रुपियाँ बराबरको सीमा थियो त्यो चाहिँ हटाइएको घोषणा गरेको छ होइन। अब त्यसै गरी यसअघि एकजना ग्राहकले चाहिँ अधिकतम 25 करोड रुपियाँसम्म मात्र सेयर कर्जा लिन पाउने व्यवस्था थियो होइन। अब त्यो व्यवस्थालाई चाहिँ त्यो सीमा हटाइयो होइन। त्यो बैंक तथा वित्तीय संस्थाले चाहिँ आन्तरिक जोखिम मूल्याङ्कनको आधारमा चाहिँ सेयर कर्जा चाहिँ प्रवाह गर्न सक्नेछन्। जुन चाहिँ कस्तो छ भने यो चाहिँ बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दाखेरि यिनीहरूको पनि आफ्नो चाहिँ एउटा लिमिटेसन छ होइन, आफ्नो एउटा क्राइटेरिया छ होइन। लोन दिने बेलामा चाहिँ जुन आफ्नो कोर क्यापिटलको म्याक्सिमम भनेको 40% सम्म चाहिँ यी कम्पनीहरूले चाहिँ लोन दिन सक्छन्। अब मसँग त्यो यो एक्जिट डाटा चाहिँ छैन त्यो सम्बन्धी होइन, कसले कति लियो कसले चाहिँ कति प्रवाह गर्यो भन्ने सम्बन्धी। तर के हुन्छ भने बैंक तथा वित्तीय संस्थाले चाहिँ आफ्नो कोर क्यापिटलको म्याक्सिमम 40% सम्म चाहिँ यिनीहरूले कर्जा दिन सक्छन् होइन। अहिले अब युज भइरहेको भनेको लगभग 16 देखि 18% सम्म मात्रै यो मार्जिन प्रकृतिको कर्जा लिएर अहिलेसम्म लगानी गर्ने गरिएको देखिन्छ होइन। अब एक्जेक्ट डाटा चाहिँ छैन। अब यो दोस्रो नम्बरको पनि संशोधन गरेको छ है। यहाँ संशोधन गरिएकोमा के छ भने अहिले त विद्यमान के छ भने सङ्गठित संस्थाको सेयर, डिबेन्चर तथा अन्य लगानी सम्बन्धी व्यवस्था भन्छ यहाँ होइन। सर्वसाधारणमा सेयर बिक्री गरी धितोपत्र विनिमय बजारमा सूचीकृत भइसकेको सङ्गठित संस्थाको सेयर तथा डिबेन्चरमा एक वर्षभन्दा बढी अवधिको लागि मात्र लगानी गर्न पाइने, एक वर्षको लागि मात्रै लगानी गर्न पाइने, अर्थात् यो बैंक तथा वित्तीय संस्थाले यो सेयरहरू डिबेन्चरहरू लगानी गर्यो भने एक वर्षमा बेच्न नपाइने भन्ने व्यवस्था थियो भनौँ अहिलेसम्म होइन, त्यो व्यवस्था थियो। अब अहिलेको यहाँ के रह्यो भने अब सङ्गठित संस्थाको सेयर, डिबेन्चर तथा अन्य लगानी सम्बन्धी व्यवस्था के भयो, थप यहाँ परिमार्जन के भयो भने सर्वसाधारणमा सेयर बिक्री गरी धितोपत्र विनिमय बजारमा सूचीकृत भइसकेको सङ्गठित संस्थाको सेयर तथा डिबेन्चरमा 6 महिनाभन्दा बढी अवधिको लागि मात्र लगानी गर्न पाइनेछ है। पहिला यहाँ के भन्छ, एक वर्षसम्म यहाँ के भनेको थियो भने एक वर्षसम्म बेच्न नपाइने भनेको थियो, अब चाहिँ 6 महिनामै बेच्न पाइने भयो है। अब बैंक तथा वित्तीय संस्थाले कुनै पनि किसिमको प्रबन्धबाट सङ्गठित संस्थाको सेयरमा भनेको अल्पकालीन लगानी गर्न पाइने छैन पनि भनिदिएको छ है। अब त्यसपछि यहाँ धितोपत्र विनिमय बजारमा सूचीकृत भइ नसकेको सङ्गठित संस्थाको सेयर वा डिबेन्चरमा लगानी गरेमा त्यस्तो लगानी गरेको मितिले 3 वर्षभित्र उक्त सेयर वा डिबेन्चर सूचीकृत नभएको खण्डमा भन्छ चाहिँ यो जो चाहिँ नेप्सेमा सूचीकृत नभएको कम्पनीको हो है यो चाहिँ होइन, नभएको खण्डमा लगानी भए बराबरको रकम चाहिँ सञ्चित मुनाफा खर्च गरी लगानी समायोजन कोषमा जम्मा गर्नुपर्नेछ। त्यस्तो कोषमा रहेको रकम उक्त सेयर वा डिबेन्चरमा चाहिँ सूचीकृत नभएसम्म उपयोग गर्न पाइने छैन है। अब त्यो लगानी भनेको चाहिँ जबसम्म यो सूचीकृत हुँदैन त्यति बेलासम्म लगानी गर्न उपयोग गर्न पाइने छैन त्यो पैसा भन्नु खोजेको यहाँ होइन। अब अहिले संशोधन भएकोमा के छ भने धितोपत्र विनिमय बजारमा सूचीकृत भइ नसकेको सङ्गठित संस्थाको सेयर वा डिबेन्चरमा लगानी गरेमा त्यस्तो लगानी गरेको मितिले 3 वर्षभित्र उक्त सेयर वा डिबेन्चर सूचीकृत नभएको खण्डमा लगानी भए बराबरको रकम सञ्चित मुनाफा खर्च गरी लगानी समायोजन कोषमा जम्मा गर्नुपर्नेछ। त्यस्तो कोषमा रहेको रकम उक्त सेयर तथा डिबेन्चर सूचीकृत नभएसम्म उपयोग गर्न पाइने छैन, उही कुरो है। अब तर यहाँ के भन्छ, प्रचलित कानुन बमोजिम सूचीकृत हुन नपर्ने संस्थामा इजाजत प्राप्त संस्थाको 51% वा सोभन्दा बढी लगानी रहेको अवस्थामा कर्जा सूचना केन्द्र लिमिटेड अर्थात् नेपाल क्लियरिङ हाउस लिमिटेड अर्थात् National Banking Institute, Nepal Stock Exchange Limited तथा पूर्वाधार विकास बैङ्कको सेयरमा गरेको लगानीमा लगानी समायोजन कोष कायम गर्न अनिवार्य हुने छैन। यी कुराहरूमा लगानी गर्यो भने यो लगानी समायोजन कोषमा जम्मा गर्नुपर्ने छैन यहाँ भन्न खोजेको हो है। अब राष्ट्र बैङ्कले सेयरमा लगानी सम्बन्धी अर्को नियम पनि परिमार्जन गरेको यहाँ तपाईँहरूले हेरिसक्नुभयो होइन। अब बैङ्क तथा वित्तीय संस्थाले एक वर्षभन्दा बढी अवधिका लागि चाहिँ मात्र होइन, न्यूनतम 6 महिनाको लागि पनि सेयरमा लगानी गर्न पाउने भएका छन्। यसले चाहिँ सेयर बजारमा तरलता प्रभावलाई चाहिँ सहज बनाउनेछ र लगानीकर्तालाई छोटो अवधिमा पनि नाफा कमाउने अवसर चाहिँ प्रदान गर्नेछ। यो कुराहरूबाट के भयो भने अब बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ सेयर किनेर एक वर्षसम्म बेच्न नपाउने भन्ने नियम थियो पहिला भने अब चाहिँ 6 महिनामा बेच्न पाउने भयो। अर्थात् अब बैंकहरूको लगानी चाहिँ बढ्ने भयो है। अब यो सस्तोमा पाइरहेको बेलामा सेयरहरू चाहिँ अब सस्तोमा पनि पाइरहेको, यो बेलामा चाहिँ बैंकहरूले चाहिँ लगानी थप्ने भए होइन। अब मार्केटमा चाहिँ के गर्ने भयो भने यिनीहरूले चाहिँ डिमान्ड क्रिएट गर्ने भयो, यो कुराहरूले चाहिँ राम्रो कुरा रह्यो है। अब अर्को कुरा थप भयो के छ भने यहाँ संशोधन पनि गरिएको छ। विद्यमान व्यवस्था के छ भने खरिद गरेको एक वर्ष व्यतीत भएका लगानी मध्येबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 20% रकमसम्मको चाहिँ लगानी मात्र बिक्री गर्न सकिनेछ भन्ने छ यहाँ विद्यमान व्यवस्थामा त्यो छ होइन। अब यो कुरा के छ भने त्यो कुरा पूर्ण रूपमा हटाइयो भनेको छ। अब यहाँ के भयो भने खासमा अब बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ सेयर खरिद गरेको एक वर्षसम्म बेच्न नपाउने नियम त छँदै थियो होइन। अब त्यसपछि पनि यदि बेच्न परेको खण्डमा पनि एक वर्षमा बेच्नु पर्दाखेरि पनि प्राथमिक पुँजीको 20% रकमसम्मको लगानी मात्र बेच्न पाउने भन्ने चाहिँ व्यवस्था थियो होइन। अब चाहिँ के भयो भने त्यो व्यवस्थालाई चाहिँ पूर्ण रूपमा खारिज गरियो है। अब कम्पनीले चाहिँ जति पनि बेच्न पाउने भयो भनेपछि अब के भयो त बैंक तथा वित्तीय संस्थाहरू पनि ट्रेडर बन्ने भए है। अब किनकि बैंक तथा वित्तीय संस्थाहरू लगानी गर्ने भएमा होइन, अब उनीहरूले त ट्रेडिङ चाहिँ गर्न पाउने भयो नि त। पहिला त 20% मात्र बेच्न पाइन्थ्यो भने अब सबै बेच्न पाउने भयो भने अब केही प्रफिट चाहिँ जेनेरेट गर्नलाई चाहिँ सेयर बजारमा लगानी गर्ने भयो तिनीहरूले है। अब यो सर्कुलरले चाहिँ खासमा के कुराहरू फाइदा हुन्छ, सकारात्मक असरहरू के के छन् यसका भन्ने कुराहरू गरौँ। पहिलो कुरा के हुन्छ भने लिक्विडिटी बढ्छ है। अब लिक्विडिटी कसरी बढ्छ भने धेरै लगानीकर्ताहरूले चाहिँ सेयरलाई चाहिँ धितोमा राखेर लोन लिने भए होइन, त्यसपछि सेयर किन्न पाउने भयो भने सेयर बजारमा चाहिँ कारोबार मात्रा बढ्छ, मान्छेमा सकारात्मक सन्देशहरू जान्छ होइन। त्यसपछि बजार कुरा के सकारात्मक सन्देश जान्छ भने ठुला लगानीकर्ताहरूले के गर्छन् भने ठुलो परिणाममा लगानी गर्दाखेरि बजार चाहिँ एकदमै आकर्षक देखिन्छ होइन। प्रत्येक दिन भोल्युम राम्रो आउँदै गयो भने त मार्केटमा सबैको हौसला बढ्छ सबैलाई होइन। त्यो कुराहरू चाहिँ बजार एकदम पूर्ण रूपमा विस्तार हुन्छ होइन, डिप आकर्षण देखिन्छ भन्ने कुराहरू। त्यसपछि अरू कुरा के फाइदा रहन्छ भने नयाँ पुँजीको प्रवेश हुन्छ होइन। जहिले अहिले चाहिँ अब 4 अर्ब 5 अर्ब मात्र पुँजी आइरहेको छ, पहिला त 28 अर्ब 30 अर्बको पनि आउँथ्यो होइन। अब चाहिँ नयाँ पुँजीको प्रवेश कसरी भने कर्जा लिएर उद्योगमा भयो अन्य व्यवसायमा चाहिँ लगानी गर्दाखेरि समग्र अर्थतन्त्रलाई पनि लाभ हुन्छ। प्रायः गरेर अब लोन लियो भने सेयरमा लगानी गर्ने हो होइन, यसले चाहिँ जसको प्रत्यक्ष असर भनेको सेयर बजारमा देखिनेछ है। यसको नकारात्मक असरहरू पनि छन् है। यो अब यी कुराहरूले चाहिँ नकारात्मक असर के गर्छ भने अस्वाभाविक रूपमा चाहिँ बजार उतार चढाव हुन्छ अथवा भोलिटिलिटी बढ्छ होइन। कसरी बढ्छ भन्ने सम्बन्धमा के जस्तो ऋणको भरमा किनिएका सेयर बजारहरू चाहिँ घटेको बेलामा चाहिँ अचानक पेनिक सेलहरू आउन सक्छ होइन, त्यस्तो बेलामा चाहिँ अलिकति असर गर्ने हो होइन। जस्तो अब दुई तिनवटा ठुला लगानीकर्ताले चाहिँ अब पेनिक सेल गर्यो भने त बजार त एकदमै 10% घट्यो भने पनि धेरै घट्छ होइन। त्यो बेलामा चाहिँ अस्वाभाविक रूपमा चाहिँ घटबढ हुन्छ अथवा भोलिटिलिटी बढ्ने सम्भावना रहन्छ। अब अर्को कुरा के हुन्छ भने कृत्रिम बबलहरू हुन्छ, जस्तो चाहिँ कृत्रिम रूपमा बढाइएका जस्तो एनएफएस जस्ता कम्पनीहरू पहिला थिए होइन, कृत्रिम रूपमा बढाइने पनि हुन्छन् होइन। सेयर धितो कर्जाले चाहिँ बजारमा अस्वाभाविक रूपमा चाहिँ माथि पुर्याउँछ होइन। अब एकपटक करेक्सन आयो भने ठुलै क्र्यास हुने सम्भावना पनि रहन्छ होइन, त्यो कुराहरू पनि बच्नुपर्ने हुन्छ। अब साना साना लगानीकर्ताहरूमा चाहिँ एकदमै दबाब रहन्छ। ठुला लगानीकर्ताको प्रभावले चाहिँ सेयर मूल्य उकालो होइन ओह्रालो हुँदा चाहिँ सामान्य लगानीकर्ताहरूले चाहिँ घाटा बेहोर्नुपर्ने, तिनीहरूसँग चल्न सक्यो भने त फाइदा नै हुन्छ होइन। अब तिनीहरूसँग चल्न सकेन भने अब उकालो चढाए बेला हामी छिर्छौँ, छिरेपछि उनीहरूले चाहिँ माथिबाट पेनिक सेल हानिदियो भने हामी के हुन्छ फस्ने सम्भावना एकदमै धेरै रहन्छ। त्यही भएर चाहिँ यस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। अब अर्को कुरा बेफाइदा के हुन्छ भने बजारमा कृत्रिम मागहरू पनि बढ्न सक्छ है। अब धितो कर्जा बढी सजिलो भएपछि चाहिँ लगानीकर्ताहरूले चाहिँ ऋण लिएर अत्यधिक सेयर खरिद गर्दा त बजार अस्वाभाविक रूपमा बढ्ने होइन। अब पेनिक सेल दियो भनेपछि अस्वाभाविक रूपमा घट्ने पनि हुन्छन्, त्यो कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ होइन। अब उच्च जोखिम पनि हुन्छ, किनकि लगानीकर्ताले आफ्नो वास्तविक पुँजीभन्दा त धेरै ऋणमा लगानी गर्ने हुनाले चाहिँ बजार घटेमा त ठुलो घाटा पनि हुनसक्छ है। अब फाइदाहरू पनि छन्, अब कम्पनीको पुँजीको प्रवाह पनि बढ्छ होइन, कर्जा सजिलोसँग पाइएपछि उद्योग व्यवसाय अर्थात् नयाँ लगानीहरू बढ्ने हो होइन। यसले जिडिपीहरू वृद्धि हुन्छ, रोजगारीहरू सिर्जना हुन्छ, हरेक कुराहरू हुन्छ, ती कुराहरू चाहिँ एकदमै बढ्न सक्छ होइन। नयाँ अब राष्ट्र बैङ्कले जुन नयाँ किसिमको सर्कुलर जारी गरेको थियो होइन, 25 करोडको क्याप हटाइदियो होइन। अब यो कुराहरूले पनि बजार बढ्न एकदमै सहयोग गर्छ होइन। अब त्यसै गरेर अर्को कुराहरू के हुन्छ भने अब बैङ्क तथा वित्तीय संस्थाहरू पनि लगानी बढ्ने भयो हो। अब यो बैङ्क तथा वित्तीय संस्थालाई एक वर्षमा बेच्न नपाउने नियम थियो होइन, अब चाहिँ 6 महिनामा नै बेच्न पाउने नियम भयो, त्यो पनि राम्रै कुरा हो होइन। अब अर्को कुराहरू के थियो भने बेच्नै परेको खण्ड पनि प्राथमिक पुँजीको 20% मात्र बेच्न पाउने भन्ने नियम थियो पहिला होइन। अब यो नियम पुरा हटाइदिएको छ भने अब बैङ्क तथा वित्तीय संस्थाहरूले पनि अब यो लिमिट त हटाइदियो नि त, यो लिमिट हटाइदिएपछि अब यिनीहरूले पनि बैङ्क तथा वित्तीय संस्थाहरूले पनि ट्रेडिङ गर्ने भयो है। अब यो बेला बस्नुपर्ने एकदमै सावधान रहनुपर्ने अवस्था त छँदैछ होइन, त्यो कुराहरू सबै कुराहरू हेर्नुपर्छ।
यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेछ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।